वित्तीय साक्षरता चाहिँ सबैमा होस्, सबैलाई जानकारी होस् वित्तीय कारोबार कसरी गर्ने ती कुराहरू चाहिँ यो 18देखि 24 मार्चमा यो पनि आउन बाँकी छ, 25को 24को हामीले मनाइसक्यौँ। त्यो यो तरिकाले चाहिँ त्यो विशेष त्यो हप्तालाई चाहिँ यो अवेरनेससँग सम्बन्धितका लागि मेन टार्गेट गरेर गरेको हुन्छ। अब यसमा सबैभन्दा ठुलो के भन्छ भने सेभिङ भन्छ। सेभिङ गर्नु पर्यो। हामीले सुरुमा पुँजी निर्माण अघि सरले पनि भन्नुभयो, पुँजी निर्माणको लागि चाहिँ हामीले सिधै ब्याङ्कले मात्रै लगानी गरेकोले चाहिँ हुँदैन नि त, होइन? त्यो चाहिँ हामीले आफू पनि बचत गर्ने बानी हुनुपर्छ। अब यहाँनिर एउटा सानो कुरा छ, पहिलो नियम भनेको पैसा कहिले पनि नगुमाउनु हो। पैसालाई गुमाउने काम चाहिँ आफूले गर्नु नै भएन। दोस्रो नियम पनि के भनेको छ भने, दोस्रो नियम भनेको त्यही पहिलो नियमलाई चाहिँ सम्झिनु पर्यो। पैसा चाहिँ केही कुनै हालतमा पनि गुमाउनु भएन। यही सन्दर्भमा वारेन बफेट भनेका एकजना अमेरिकाका एकदम प्रसिद्ध एकदम सक्सेसफुल बिजनेसम्यान हुन्। उनले के भनेका छन् भने एउटै भाँडामा सबै आफूसँग भएका सामानहरू, अथवा यहाँ के भनेको भने don't put all eggs in one basket भनेको छ। एउटै बास्केटमा चाहिँ, एउटै भाँडामा चाहिँ आफूसँग भएका सबै थोकहरू राख्नु भएन। जस्तै यो कुराको सानो इक्जाम्पल भनेको हामीले सेयर मार्केटमा पनि यसलाई रिलेट गर्न सक्छौँ। यदि हामीसँग भएको पुँजी सबै एउटै स्टकमा मात्रै इन्भेस्ट गऱ्यौँ भने त्यसबाट आउने रिटर्न के रिटर्न आयो भने राम्रै आउँछ कि गयो भने सबै जान्छ नि, होइन? त्यस्तै छुट्टा छुट्टैमा राख्यौँ भने त एउटा तल झऱ्यो भने नि अर्कोबाट त रिकभर हुन्छ नि। यो कुरा भन्न खोजेको, एउटै ठाउँमा चाहिँ हामीले कुनै पनि कुराहरूलाई लगानी गर्ने कुरामा होस् अथवा बचत गर्ने कुरामा होस्, त्यसलाई चाहिँ डाइभर्सिफाइड विविध ठाउँमा गरेर गर्नुपर्ने हुन्छ। अब यही कुरामा दुईजना दाजुभाइ, हाम्रो छिमेकी मुलुकका भारतका दुईजना दाजुभाइ अनिल अम्बानी र मुकेश अम्बानीको जुन उनीहरूको बुवाको मृत्युपछि उनीहरूमा जुन अंशभन्दा भनौँ न, जुन बटवारा भन्छ, उनीहरूले अंशबन्डा भयो। त्यसमा के हो, अहिले मुकेश अम्बानी र अनिल अम्बानीलाई बराबर उनीहरूसँग बुवाको बराबर सम्पत्ति बाँडेको हो। तर अहिले के छ, अहिलेको सिनारियोमा मुकेश अम्बानीले चाहिँ ग्रोथ राम्रो गरेको छ, अनिल अम्बानीको चाहिँ अलिकति कम्पेरिटिभली कम छ भनौँ न, नराम्रो त छैन, कम्पेरिटिभली कम छ। के कारण हुनसक्छ त भनेको उनले गर्ने जुन वित्तीय कारोबारहरू अनि उनले गर्ने लगानीका कुराहरूमा चाहिँ उनी पछिसम्म दूरदर्शी हुन सकेनन् अथवा उनले राम्रो ठाउँमा लगानी अथवा इन्भेस्टमेन्ट गर्न सकेनन्, त्यो कारणले हुनसक्छ। अब बचत रणनीतिको कुरा हुन्छ। बचत रणनीति गर्दाखेरि हामीले बचत गर्नलाई अब के त, बचत गर्ने भन्ने बित्तिकै हामीले कमाएको जति सबै पैसालाई चाहिँ ब्याङ्कमा लगेर राख्ने, अरू सबै जेसुकै होस् घरमा जे छ त्यो चल्दै गर्छ भन्ने कुरा होइन। यसलाई चाहिँ अलिकति हामीले आफै नै सोचेर के गर्ने त, के गर्न सकिन्छ, यही कुरो झ्याट्टै लागु नहुन पनि सक्छ, तर म्याक्सिमम् हामीले गर्न खोज्नुपर्ने कुरा चाहिँ के हो भने हामीले जति कमाइन्छ 100% कमाएकोमा 70% चाहिँ मासिक खर्च गर्नको लागि, किनभने हामीले कमाउने भनेकै मासिक हाम्रो दैनिक जीवनयापनको लागि हो। त्यसमा 100 रुपियाँ कमाइन्छ भने 70 रुपियाँ चाहिँ मासिक खर्चका लागि छुट्याउनु पऱ्यो, 20% चाहिँ बचतको लागि। अब त्यो 20%लाई पनि के हुन्छ त, के के कुरामा त्यो 20%लाई पनि थप गर्दाखेरि 10% भविष्यको लागि, हामीलाई जुन भविष्यमा आउने हामीले नसोचेका कुराहरू हुन्छन्, जुन स्वास्थ्य सम्बन्धी हुनसक्छ अथवा अब आफूले घरका केही कामहरू हुन्छन्, विवाह व्रतबन्धहरू जस्ता कुराहरू, त्यस्तोका लागि, र 5% आपतकालीन सुरक्षाका लागि र 5% निश्चित लक्ष्यको लागि, यस्ता कुराहरूमा गर्दा हामीले 20%लाई चाहिँ सकेसम्म सबै अवस्थामा यो कुरा नहुन पनि सक्छ, तर हामीले सकेसम्म यसलाई छुट्याउन बचत गर्न सक्यौँ भने चाहिँ सजिलो हुन्छ। र 10% ऋण चुक्ता गर्नका लागि यहाँ हेर्नुहोस्, सबैभन्दा अहिले हामी के सोच हुन्छ भने सबै लगानी चाहिँ ऋण लिएरै भइहाल्छ नि भन्ने कुरा हुन्छ नि, होइन? तर हाम्रो 100 रुपियाँ कमाउँदा हामीले त्यसबाट 10% मात्रैले पुग्न सक्ने मात्रै ऋणको लागि चाहिँ हामीले।